राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा समितिका संयोजक नवराज सुवेदीले आगामी जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन घोषणा गरेका हुन्। अबको आन्दोलन शान्तिपूर्ण, भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूप हुने संयोजक सुवेदीले बताए।
जनताको अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन अनिवार्य हुन गएको छ। संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनदबाव सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
संयोजक सुवेदीले देशमा भ्रष्ट व्यवस्था र भ्रष्टहरूको शासन रहेकाले त्यसबाट देश र जनतालाई मुक्त गर्नु आन्दोलनको कार्यभार रहेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र र धर्मनिरपेक्षताको अन्त्य गरेर राजा सहितको प्रजातन्त्र चाहने बीच ध्रुवीकरण हुन जरुरी रहेको बताएका छन्।
र सङ्गठनमा रहेका मानिसहरू होइन, त्यहाँभन्दा बाहिर रहेका काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टी र शक्तिमा रहेर पनि राज संस्था हिन्दू राष्ट्रको पक्षमा रहनुभएका अब ती सबैलाई पनि यो ध्रुवीकरणमा सामेल हुन म आग्रह गर्न चाहन्छु। अब बेला भयो।
अबको आन्दोलन सफल नभएसम्म नरोकिने दावी गर्दै अध्यक्ष लिङ्गदेनले मुलुक यही अवस्थामा बसिरहन नसक्ने भएकाले अब नयाँ सम्झौतामा जानुपर्ने स्पष्ट पारे। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले कसैले चाहेर पनि अब राजावादीहरूको एकता नटुट्ने बताए।
आम राष्ट्रवादी नेपालीहरूको चिन्तालाई अन्त गर्दै आज हामी सबै राष्ट्रवादीहरू, राजावादीहरू, हिन्दूवादीहरू, प्रजातन्त्रवादीहरू एक ठाउँमा एकजुट भएर उभिएका छौँ।
अध्यक्ष थापाले राजावादीको एकतालाई कसैले चाहेर पनि टुटाउन र कमजोर बनाउन नसक्ने बताउँदै आफूहरू एकताबद्ध भएर अगाडि बढेको दावी गरेका हुन्। उनले जेठ 15 गते काठमाडौँमा लाखौंको संख्यामा जनता उपस्थित भएर प्रदर्शन गर्ने दावी समेत गरे।